म पनि एउटा गोर्खे सन्तान भएकोले गर्दा तपाईँहरूको त्यो कुराहरूलाई म पनि कहिलेकाहीँ केन्द्र सरकारमा गएर ठेल्ने काम गर्छु। म पनि ठेल्ने काम गर्छु। म पनि हम हैसे गर्ने काम, म पनि हाम्रो तपाईँहरूको राजु विष्टज्यूलाई कहीँ न कहीँ म उहाँलाई पनि उत्साह दिन्छु, लो है ठेल्नुहोस् है, अगाडि बढ्नुहोस् तपाईँ भनेर म भन्छु है। आज उहाँले हाम्रो आवाजलाई, तपाईँहरूको आवाजलाई बुलन्द गर्नुहुँदैछ, हो कि होइन? म कोही बेला खुसी लाग्छ उहाँले बोलेको सुनेर। म जहिले पनि हेर्छु उहाँले जति बेला संसदमा बोल्नुहुन्छ, ताकि उहाँले गोर्खाल्यान्डको अब दिनु नदिनु केन्द्र सरकारको हातमा, अनि यो संवैधानिक माग हो, तर उहाँ एउटा संसद भएको कारणले गर्दा उहाँले आवाज आज उठाउनु हुँदैछ। यो सबभन्दा ठुलो कुरा हो। तर धेरै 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 वर्षसम्म हाम्रो भारतको, हाम्रो देशको संसदमा गोर्खाल्यान्डको कुरा उठेन है, कुरा उठेन। अनि आज डाइरेक्टली इन्डाइरेक्ट हामी तपाईँहरूको शुभचिन्तक हो, दार्जिलिङ कालिम्पोङ यो भेगको जनताको शुभचिन्तक हो। त्यसले गर्दाखेरि म तपाईँहरूको राजनीतिक कुरामा होइन, तर साङ्गठनिक कुराहरू भयो, विशेष सङ्गठनको कुराहरू, सामाजिक कार्यक्रममा म आउने गर्छु। अस्ति भर्खरै पुराणमा हामी गयौँ, हाम्रो माननीय संसदजी अनि म सँगै थिएँ। अनि त्यसपछि विभिन्न कार्यक्रम फेरि तल मिलन मोडमा फुटबल गोल्ड कपको कार्यक्रममा पनि सँगै थिए। त्यसपछि आज पनि झन् आज त हाम्रो कार्यक्रममा उहाँ पाहुना भएर हाम्रो मान सम्मान हामीलाई गर्नका निम्ति आउनुभयो है। उहाँले जुन समय दिनुभयो यसले गर्दा हामी सबैले भुल्न हुँदैन, भुल्न हुँदैन। अनि तपाईँहरूको जुन इच्छा छ, जुन आकांक्षा छ, त्यो इच्छा आकांक्षामा सपोर्ट गर्नका निम्ति हामी पनि छौँ। म पनि एउटा मुख्यमन्त्रीको हैसियतमा काहीँ न काहीँ म गृहमन्त्रीलाई भेट्दाखेरि, म माननीय प्रधानमन्त्रीलाई भेट्दाखेरि म तपाईँहरूको संवैधानिक मागको कुरा गर्छु। जहिले पनि उहाँलाई जस्टिस हुन्छ, उहाँले न्याय पाउँछ है। हाम्रो तमाम गोर्खाले न्याय पायो भने सारा भारतको गोर्खाले न्याय पाएको जस्तो हो भनेर म पनि भन्ने गर्छु। कोही कोही बेला मलाई पनि सोध्ने गर्नुहुन्छ उहाँले, किनभने हामी छिमेकी राज्य भएकोले गर्दा तपाईँहरूको आफ्नो कथा, आफ्नो व्यथा, आफ्नो राजनीतिक पट्टि छ, अनि हाम्रो आफ्नै सिक्किमको आफ्नै छ। सिक्किम त 371F ले प्रोटेक्ट गरेको राज्य हो। हामीलाई स्पेसल प्रोभिजन छ, हाम्रो आफ्नै कानुन छ, सबै कुराहरू छ। तर हाम्रो भाषा मिल्छ, हाम्रो वेशभूषा मिल्छ, हाम्रो खानपान मिल्छ, हाम्रो चाडपर्व मिल्छ, हामी सबै एउटै हौँ। त्यसले गर्दाखेरि म आउने गर्छु। म पुरानो तपाईँहरूसँग सम्बन्ध छ।